नमस्कार। आज 2081 साल वैशाख 19 गते बुधबार ज्ञानसागर गोरखापत्र ज्ञानसागरबाट विषयगत प्रश्नोत्तरहरू लिएर सुरु आइसकेको छु। ढिलो नगरी सुरु गरौँ। प्रश्न नम्बर 1, संयुक्त राष्ट्रसङ्घले क्यालिमेट पोसिम जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको? विश्व 2081 वैशाख 11 गते। यो पेरिस सम्झौतामा निर्धारित तापक्रमलाई 1.5 डिग्री सेल्सियस भन्दा बढी बढ्नबाट रोक्ने संयुक्त विश्वव्यापी प्रयास हो। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र संयुक्त राष्ट्रसङ्घ बीच विकास कार्यान्वयनको नेतृत्व यो पहल सुरु भएको हो। यसले सामाजिक सञ्चार माध्यमका लागि प्रभावशाली व्यक्तिहरू, आदिवासी नेता तथा प्रमुख निकाय सहितका सरोकारवाला जलवायु अनुकूलका मुद्दामा एकीकृत गर्नेछ। साथै महासचिव गुटेरेसले सबै विनाश निराश होइन भन्ने महत्त्वपूर्ण सन्देशलाई विश्वमाझ पुर्याउन सो अभियान सार्थक बन्ने अपेक्षा राखेको छ। जलवायु परिवर्तनका प्रतिकार्यका लागि वित्त प्रवाह गर्न जलवायु अनुकूलको महत्वाकांक्षा सफल बनाउन राष्ट्रसङ्घले सक्रिय पहल गर्दै आएको गुटेरेसले जनाएको छ। प्रश्न नम्बर 2 मा जाउँ। नेपाल तेक्वान्दो सङ्घले वर्षका उत्कृष्ट खेलाडीको रूपमा कसलाई सम्मानित गर्यो? यो चाहिँ पलेसा गोवर्धन, विषम्बर 2081 वैशाख। त्यस्तै वर्षका उत्कृष्ट प्रशिक्षकबाट कविराज नेगी लामा सम्मानित हुनुभएको छ। प्रश्न नम्बर 3, छिनलता गीत पुरस्कार 2080 कसलाई प्रदान गरियो? यो चाहिँ गीत रचना वीरेन्द्र पाठक, सङ्गीत चण्डी काफ्ले र गायक मनिला सेताङ। छिनलता गीत पुरस्कार गुठीले 2080 सालको लोकप्रिय युवा प्रतिभा पुरस्कार भूपू पाण्डेलाई प्रदान गरेको छ भने 2079 सालका लागि गीत पुरस्कार भूषण खरेल, गीत रचना मनराजा नकर्मी, सङ्गीत शिव परियार, गायकलाई प्रदान गरेको छ भने लोकप्रिय युवा प्रतिभा पुरस्कार मेनुका पौडेललाई प्रदान गरियो। प्रश्न नम्बर 4, होटल तथा पर्यटन व्यवसाय महासङ्घ प्रदेश मध्य प्रदेश र पर्यटन व्यवसाय महिला सङ्घ टेवान बीच मितेरी सम्बन्ध कहिले कायम भएको हो? यो चाहिँ विषम 2081 वैशाखको 15 गते भएको। प्रश्न नम्बर 5, गोर्खाको बुन्नी क्षेत्रलाई अहिंसा उपत्यका घोषणा कहिले गरेको हुन्? विषम 2081 वैशाखको 8 गते। सेरेङ्गा गुम्बा चुमचुम्बी गाउँपालिका संयुक्त पहलमा नुब्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा गरेको हो भने अहिंसा क्षेत्र घोषणा भएपछि यस क्षेत्रमा घरपालुवा तथा जङ्गली जनावरको काटमार गर्न निषेध गरिएको छ। प्रश्न नम्बर 6, नेपालको पहिलो महिला कुलपति को हुनुभएको? भूषण श्रेष्ठ, सुदूरपश्चिम अञ्चल विश्वविद्यालयबाट हुनुभएको थियो। प्रश्न नम्बर 7, अल्बर्ट आइन्स्टाइन फाउन्डेसनले तयार पारेको सूचीमा विश्वव्यापी दूरदृष्टि राख्ने संसारका 100 व्यक्तिमा पर्ने नेपाली को हुनुहुन्छ? डाक्टर सन्दुक रुइत। प्रश्न नम्बर 8, जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? यो G7। जलवायु परिवर्तनको प्रतिक्रियाका लागि सन् 2022मा जर्मनी सम्पन्न G7 राष्ट्रका सम्मेलनको अवधारणा ल्याइएको हो भने सन् 2050 सम्ममा जिरो कार्बन उत्सर्जन हासिल गर्न सहयोग र सहकार्यका लागि स्थापना गरिएको हो। प्रश्न 9, गणतन्त्र गौरवबाट सम्मानित वैशाख 2081 हुने व्यक्तित्व को हुनुहुन्छ? यिन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। नेकपा एमालेका नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापनामा 75 वर्ष पुगेको अवसरमा हिरक महोत्सवमा पूर्व राष्ट्रपति भण्डारीलाई सो अवार्डबाट सम्मानित गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराई तथा मन्त्रीपरिषदका अध्यक्ष खिलराज रेग्मी संयुक्त रूपमा पूर्व राष्ट्रपति भण्डारीलाई सो सम्मान प्रदान गरिएको हो। प्रश्न नम्बर 10, मालदिप्समा सन् 2024 अप्रिल 21 मा सम्पन्न आम निर्वाचनमा 2/3 भन्दा बढी बहुमतका साथ जित हासिल गर्न सफल पार्टी कुन हो? राष्ट्रपति इमुइजिनको पार्टी पिपुल्स नेसनल काङ्ग्रेस PNC ले 93 सदस्यीय सदनमा 70 सिट जितेको छ भने यो विजयलाई मुइजुनका चीनसँग घनिष्ठ सम्बन्ध हासिल गर्न नीतिलाई बलियो समर्थनका रूपमा हेरिएको छ। पूर्व राष्ट्रपति इब्राहिम मोहम्मद सोलिहले नेतृत्वमा रहेको प्रमुख विपक्षी माल्दिभियन डेमोक्रेटिक पार्टी ADP ले 15 सिट जित हासिल गरेको छ। प्रश्न नम्बर 11, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 कसलाई प्रदान गरियो? रङ्गमञ्चतर्फ नाटककर्मी तथा अभिनेता हरिहर शर्मा, शास्त्रीय सङ्गीततर्फ सङ्गीत साधक चन्द्रकुमार श्रेष्ठ, सङ्गीततर्फ गायिका तारा थापा, नृत्यतर्फ योगेन्द्र केसी, नाटकतर्फ नाटकीय कर्मी गोपाल देवान, लोकसङ्गीततर्फ बमबहादुर कार्की। सो अवसरमा संस्थागत तर्फबाट नृत्य निर्देशक सङ्घ नेपाल माला आर्ट्स एकाडेमी र सांस्कृतिक समाज नेपाल सम्मानित भएका छन् भने व्यक्तितर्फ नृत्यकर्मी नारायण देवी प्रधान, राधेश्याम प्रधान, केपी पौडेल, सङ्गीतकर्मी वीरेन्द्र हमाल, गायक रामकृष्ण दुवाल, जनपक्षी गायक भीम मल्ल, कुमाखी प्रज्ञा प्रधान, सङ्गीतकर्मी सङ्गीता प्रधान, विष्णु अधिकारी र रूपकुमार राई, गायिका कुन्ती मुक्तान, नाटकीय अविनाश श्रेष्ठ, बद्री अधिकारी, नाटक निर्देशक अशेष मल्ल लगायतका सम्मान गरिएको थियो। प्रश्न नम्बर 12, पाल्पाको तानसेनमा 3 दिने अवतरण व्यवस्थापिका भेला कहिले भएको थियो? 3 दिने पाल्पाको तानसेनमा 3 दिने अन्तर व्यवस्थापिका भेला कहिले सम्पन्न भएको थियो? विक्रम सम्वत 2081 वैशाख 13 र 15 गते। भेलामा 7 बुँदे पाल्पा घोषणापत्र जारी गरेको छ भने संघीय संसद र प्रदेश सभाका विगतका सम्मेलनमा भेला अन्तर्क्रिया कार्यक्रमका निष्कर्ष, प्रतिबद्धता तथा घोषणालाई कार्यान्वयन गर्न गराउन अन्तर प्रदेश व्यवस्थापिका मञ्चलाई सक्रिय बनाउने घोषणा पत्रमा उल्लेख छ। मञ्चमा संघीय संसदका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष, प्रदेश सभाका सभामुख, उपसभामुख रहेका छन्। मञ्चले आगामी भेला गण्डकी प्रदेश सभाले आयोजना गर्नेछ। प्रश्न नम्बर 13, आर्थिक वर्ष 2079-80 मा सबैभन्दा बढी रेमिट्यान्स भित्राउने सम्मानित हुने बैंक कुन कुन हुन्? Global IM bank, Himalaya bank, Nepal SBI bank. यस्तै सबैभन्दा बढी रेमिट्यान्स भित्राउने remit company IMI limited bank राष्ट्र ब्याङ्कबाट सम्मानित भएको छ भने राष्ट्र ब्याङ्कले अनुसार 2079-80 कामा 12 खर्ब 20 अर्ब 56 करोड रेमिट्यान्स भित्राएको थियो। यसै गरी प्रश्न नम्बर 14, राष्ट्र ब्याङ्कले अनुसार 2080 फागुन मसान्तसम्म नेपालमा कतिवटा वाणिज्य ब्याङ्क रहेको छन्? चाहिँ वाणिज्य ब्याङ्क चाहिँ 20वटा रहेका छन्। 2080 फागुन मसान्तसम्म 20 वाणिज्य ब्याङ्क, 17 विकास ब्याङ्क, 17 वित्तीय कम्पनी, 55 लघुवित्त वित्तीय संस्था एवं 1 पूर्वाधार विकास ब्याङ्क गरी ब्याङ्क तथा वित्तीय संस्थाको कुल संख्या 110 रहेको छ भने 2080 फागुन मसान्त ब्याङ्क तथा वित्तीय संस्थाहरू शाखा वाणिज्य ब्याङ्क 541, विकास ब्याङ्क 1335, वित्तीय कम्पनी 288 र लघुवित्त वित्तीय संस्था 5130। ब्याङ्क तथा वित्तीय संस्थाका प्रति शाखाबाट औसत करिब 2515 जनसङ्ख्याले सेवा प्रदान गर्न सक्छन्। प्रश्न नम्बर 15, तनहुँको आबु खैरेनी गाउँपालिका र चीनको आसोसान सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? विक्रम 2081 वैशाख 12 गते भएको। प्रश्न नम्बर 16, नेपाल र कतार निजी क्षेत्र सम्मानित नेपाल कतार वाणिज्य परिषद स्थापना गर्ने सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको थियो? डिसेम्बर 2081 वैशाख 12 गते, सन् 2024 अप्रिल 24मा। प्रश्न नम्बर 17, ब्रिक्सको कतिौँ स्थानमा नयाँ र सदस्य थप भएको छ? यो चाहिँ 15औं स्थानमा। ब्रिक्समा ब्राजिल, रसिया, इन्डिया, चीन र दक्षिण अफ्रिका आबद्ध रहेका छन् भने थपिएका देशसँगै 11 सदस्य भएको छ। 6वटा देश सन् 2024 जनवरी 1बाट सदस्य हुने घोषणा भएको छ भने ब्रिक्समा थप भएका राष्ट्रहरू Argentina, Egypt, Ethiopia, Iran, Saudi Arab र संयुक्त अरब इमिरेट UAE रहेका छन्। विक्रमको स्थापना 2006 सेप्टेम्बरमा भएको हो भने सन् 2010मा दक्षिण अफ्रिका तथा भए पश्चात ब्रिक्स भएको पहिलो ब्रिक्स सम्मेलनमा 2009 जुन 16मा रसियाको एकटरिनबर्गमा भएको हो भने 15औं ब्रिक्स सम्मेलन सन् 2023 अगस्त 22 र 24 जोहानिसबर्ग दक्षिण अफ्रिकामा भएको हो। पृथ्वी प्रश्न नम्बर 18, पृथ्वी, चन्द्रमा र मङ्गल ग्रहबीच प्रस्तावित रेल यातायात हेक्जाङ स्पेस ट्र्याक सिस्टम कुन देशको परियोजना हो? यो चाहिँ जापानको परियोजना हो। प्रश्न नम्बर 19, युरोप 2024 को आयोजनामा कहाँ गरिएको छ? जर्मनी। सन् 2024 र जुन 14 जुलाई 14 सहभागी राष्ट्र 24 रहेका छन्। 20, एआई सेफ्टी समिट 2023 कहाँ आयोजना गरियो? यो चाहिँ बेलायतमा आयोजना गरियो। मिति सन् 2023 नोभेम्बर 1 र 2। संस्करण प्रथम सम्मेलनका क्रममा भएको बलेन्ले डिक्लेरेसनमा 28 राष्ट्रद्वारा हस्ताक्षर भएको थियो भने सम्मेलनमा ऋषि सुनक र Kamala Harris, Elon Musk, Giorgia Meloni, Sam Altman लगायतका सहभागिता थिए। प्रश्न नम्बर 21, छैटौँ इन्डियन ओसन कन्फरेन्स 2023 कहाँ आयोजना गरियो? यो चाहिँ बङ्गलादेशमा आयोजना गरिएको थियो। सम्मेलनमा नेपाल सहित 15 देश सहभागिता रहेको थियो भने नेपालको नारा शान्ति, समृद्धि र उत्थानशील भविष्यका लागि समझदार साझेदारी। प्रश्न नम्बर 22, नेटोको 31औं सदस्यका रूपमा थपिएको राष्ट्र कुन हो? यो हो फिनल्यान्ड। सन् 2023मा अप्रिल 4मा सदस्य बनेको नेटोको संस्था सन् 1949मा रहेको प्रधान कार्यालय बेल्जियमको ब्लेरेसमा रहेको छ। प्रश्न नम्बर 23, नेपालले कुन कुन अवधिका लागि संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदको विजयी भएको हो? सन् 2024 र 2026मा। एसिया प्यासिफिक क्षेत्रबाट नेपाल 3 वर्ष कार्यकालका लागि चयन भएको छ भने यस परिषदमा 54 सदस्य रहेको छ भने 54 सदस्य यस परिषदमा नेपालसँगै पाकिस्तान, जापान छनौट र 2023 जुन 8मा भएको परिषदले नेपाल यसअघि नै सन् 1980, 1982, 2001, 2003 र 2013 देखि 2015 गरी 3 पटक निर्वाचित भएको छ। प्रश्न नम्बर 24, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो? यो मालदिप्स हो। प्रश्न नम्बर 25, चार्ली फोस्टर भनेको के हो? साइबर अपराध विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसन हो। भिडियो हेर्नुको धन्यवाद। पुरा भिडियो हेर्नुभएकोमा। यस्तै भिडियो हरेक बुधबार आउनेछन्। च्यानल सब्सक्राइब गर्नुहोला। हस् त, हजुर दिन शुभ होस्। फेरि भेटौँला अर्को बुधबार। भिडियो हेर्न नबिर्सिनु होला। हस् त, thank you.